और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।
Hello everyone, welcome to my YouTube channel. After long time पछि मेरो युट्युब च्यानलमा मेरो भ्लग चाहिँ एक्टिभ भयो। So now we are going to Hetauda, we are heading Hetauda है, we are heading to way Hetauda. So आज चाहिँ हामी मेरो केही पर्सनल काम भएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ हेटौँडा जाँदैछौँ र हामी दुईजना रेडी भइसक्यो। म 50% रेडी भइसकेँ, ऊ 99% रेडी भइसक्यो। सो अब अलिकति रेडी हुनलाई मलाई केही टाइम लाग्छ र यहाँबाट हामी चाहिँ हेटौँडा जान्छौँ। हामी चाहिँ रुममा छौँ र यहाँबाट हिँड्नलाई चाहिँ केही नभए पनि लाइक 30 मिनट्स 20 मिनट जति लाग्छ होइन। सो हामी रेडी भइसक्यौँ र यो चाहिँ हाम्रो रुम, मैले चाहिँ रुम सुम रेडी।
मकवानपुर जिल्ला आइपुग्यो हामी, मकवानपुर जिल्ला।
सो गाइस, हामी मकवानपुर जिल्लामा आइपुग्यो।
फाइनली हामी पोखरा आइपुग्यौँ।
यस, म चाहिँ चलाइरहेको
अब हामीले पेट्रोल नपाएको होइन,
आज हामी पेट्रोलको लागि धेरै दुःख भयो होइन, र 6-7
वर्षादेखिको होइन, सिमलडाँडीदेखिको पेट्रोल सोद्धा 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 यो के अरे पिप्लीमा आएर
बल्ल बल्ल आएर मडौलीमा आएर चाहिँ तेल पायौँ।
हामीले
र सो अहिले चाहिँ अब हामी यहाँबाट पेट्रोल हिँड्यौँ, मनरी जान्छौँ। मनरी गएर खाजासाजा खाएर
मनाली गएर खाजा खाएर हामी स्कुटीलाई रेस्ट दिएर अनि बल्ल फेरि जान्छौँ हेटौँडा।
यो चाहिँ मकवानपुर जिल्ला।
हेटौँडा चाहिँ हामी किन जान्ला, हाम्रो काम खतम भएपछि भन्ने अहिले नभन्नु।
हामीले त्यहाँबाट चाहिँ तपाईँहरूलाई थम्नेलमा र टाइटलबाट थाहा पाउनु भइसक्यो। अब जाँदैछौँ मकवानपुर। मकवानपुरको
कस्तो राम्रोसँग बिउ लगाएको भयो नि त्यहाँ।
खानाको लागि यहाँ होटलमा छौँ, यता हेर त। सो अहिले चाहिँ हामी खानाको लागि होटलमा छौँ। मनरी चाहिँ हामीले लगभग 1 घन्टा जति ट्राभलिङ गरेँ,
एक घन्टा ठ्याक्कै।
ठ्याक्कै 1 घन्टा जति ट्राभलिङ भयो। सो अहिले चाहिँ हामी मनरी आएर एकचोटि यसो स्कुटीलाई पनि रेस्ट दियौँ भनेर, प्लस अनि हामीले पनि हल्का बिहान चिया मात्र खाएर हिँडेको नि। सो त्यही भएर अब चाहिँ अब चिया खाने प्लस अनि अन्डा चना खाएर अनि यहाँबाट अनि हिँड्ने। र हामी चाहिँ 9 बजे एटेन्ड हुनुपर्छ होइन, 9 बजीसम्म एटेन्ड हुनुहुन्छ। सो त्यही भएर पनि अहिले चाहिँ हामी चाहिँ चिया र यो चना प्लस अन्डा, दुईवटा अन्डा, दुई दुईवटा अन्डा खाएर भ्याइसक्यौँ। र उहाँ चाहिँ खाँदै हुनुहुन्छ र मेरो चिया भइहाल्यो। र उहाँले चिनेको साथीको दिदीको घर यहाँ हामी यहाँ मनरीमा छौँ। मनरी बजार भइहाल्यो। ऊ त्यहाँ हाम्रो हिरो त्यहाँ छ। यहाँ माछा पनि झुन्डाएको माछा पनि भयो, आउनु है मनरी। सो मनरी पुलबाट यता गाडी फर्किरहेको छ र हामी यहाँ हेटौँडा गइरहेको छौँ। हेटौँडा जाँदैछु र म्याडमले चलाउँदै हुनुहुन्छ। र अहिले चाहिँ मैले रेस्ट लिएँ। अहिले उसलाई अब हेटौँडासम्मको मैले जिम्मा दिइसकेको छु। यहाँनिर धेरै राम्रो, मलाई यो जङ्गल एरिया चाहिँ फेरि साह्रै मनपर्छ कि। अब यहाँबाट चाहिँ जङ्गल एरिया सुरु हुन्छ नि त। सो जङ्गल एरिया is best. हावा यस्तो हावाले हानेको छ कि के कुरै नगर्नु कि, हावाले यति हावाले हानिरहेको छ। खाजासाजा खाइयो, अब हल्का इनर्जी पनि आयो। सो अब हामीले टार्गेट भनेको 8 बजेर 18 मिनट भयो अहिले। र अब हामी कति टाइममा अब 1 घन्टाभित्रमा पुगिन्छ होला भन्ने आशा राखेको छौँ। एनिवे थाहा छैन, हेर्दै जानुपर्ने हो।
केटीको छैन भन्न ठानेर के त्यसले मलाई रोकेको हो कि, प्रायः प्रायः पुलिसहरूले त्यस्तै हुन्छ, केटीको लाइसेन्स छैन भन्न ठान्छ। केटीको लाइसेन्स
सो मैले चाहिँ म भएको भए चाहिँ भाग्थेँ होइन, त्यस्तो भाग्ने पनि थिएन, किनकि मसँग लाइसेन्स त थियो साथी भाइको। बट त्यसले मैले दुई तिनचोटि त काम चलाइसकेको छु। त्यही पनि उसले चलाएको थियो अनि अलिकति उसलाई पनि लाइसेन्स देखाउनु मन भएको अनि रोकेर झ्याट्ट देखाइदिनु उसलाई।
अनि पछि पुलिसले लाइसेन्स नभए बेलामा के अरे
लाइसेन्स नभए बेला भाग्ने हो, भए बेलामा रोकेर भए पनि देखाउने हो।
त्यस्तो
अहिले चाहिँ हामी हेटौँडा लगभग लगभग पुग्न थालिसक्यौँ र बाटोमा चाहिँ welcome गरिसक्यो, welcome to Hetauda भनेर। र हामी हुन त अन the way छौँ। मेबी यहाँबाट लाइक अझै पनि 20 मिनट जति लाग्छ होला ठ्याक्कै बजार पुग्नलाई चाहिँ। र अहिले चाहिँ हामी अन the way छौँ र मेरो ड्राइभरमा उहाँ हुनुहुन्छ विशेष।
अस्ति नै हामी त्यो के सोमबार के हेटौँडाको बोलबम आएको भनेको थियौँ नि, त्यहाँबाट माथि हो नि।
ए, र हाम्रो अगाडि यो ठुलो मेसिन छ, अब यसलाई हामीले ओभरटेक गर्नुपर्छ। अगाडि अब टर्निङ छ है, टर्निङ छ, टर्निङमा नहान है, टर्निङमा हान्न मिल्दैन ओभरटेक, किनकि उताबाट आएको देखिँदैन, सो त्यही भएर। सो फाइनल्ली हामी चाहिँ यातायात कार्यालय आइपुग्यौँ र फाइनल्ली हामी मकवानपुर यातायात कार्यालय। अनुहार हेरेर तिम्रो धुलोले के कस्तो हुन्छ, त्यस्तै हो धुलोले। र अहिले चाहिँ अब हामी यता भित्र, अब भित्र जाउँ न एकचोटि, के छ कतिखेर खोल्ने अफिस अनि बुझौँ, अनि त्यसपछि फर्केर जाउँ। सो फाइनल्ली मैले चाहिँ फर्म भरेर भ्याएँ बिहानको 10 बजीसम्म। र यो अब म यहाँबाट हेटौँडा बजार जान्छु, अनि त्यसपछि खानासाना खाएर हेटौँडा मजाले घुमेर त्यसपछि हामी बेलुका 4 बजीतिर फर्किन्छौँ। राइडर। सो फाइनल्ली गाइस हामी हेटौँडा आइपुग्यौँ र अहिले हामी चाहिँ हेटौँडाको ठ्याक्कै पुल कटेर, I mean Hetauda बजारको अब यहाँबाट सुरु भयो। हामी चाहिँ त्यो पुल कटिसकेपछि, राप्ती पुल कटिसकेपछि चाहिँ हेटौँडाको मूल आगमन केन्द्रमा हामी प्रवेश गरिसकेका छौँ र अब हामी बिस्तारै अगाडि बढ्छौँ। आज घुम्न जाने भनेको अब कहाँ कहाँ छ यहाँ हेटौँडामा घुम्ने ठाउँ, अनि त्यही घुम्न गइन्छ। विस्तृत रूपमा थाहा छैन कहाँ छ घुम्ने ठाउँ, बट हेरेर चाहिँ आउने भन्ने प्लानिङमा हामी हिँडिरहेछौँ।
कहाँ छ र हेरौँ न एउटा ठाउँ।
र यहाँबाट काठमाडौँ 80 किलोमिटर रहेछ, काठमाडौँ 394 किलोमिटर। सो फाइनल्ली गाइस हामी चाहिँ हेटौँडाको भाटभटेनी छिर्नको लागि जाँदैछौँ र म्यापले पनि उल्टो बाटो देखायो। सो त्यही भएर फेरि एकजनालाई सोधेर कन्फर्म गरेर अनि हामी जाँदैछौँ र चलाउने उहाँ हुनुहुन्छ, बस्ने म छु। सो आज अलिक धेरै खाना खाइएछ, त्यही भएर म चाहिँ चलाउनै सकिनँ, पेट ठुस्स भएर तिनचोटि थपेको नि त। सो त्यही भएर आज धेरैचोटि थप्यो, सो त्यही भएर पनि खाना धेरै खाइयो। र अहिले चाहिँ हामी भाटभटेनीको लागि भनेर अगाडि झर्दैछौँ हेटौँडा बजारबाट। लगभग मैले देखिसकेँ, उहाँ हो भाटभटेनी देख्न सक्नुहुन्छ, ऊ अगाडिपट्टिको त्यो सिसा सिसा लगाएको छ त्यो भाटभटेनी हो। र यो चाहिँ हेटौँडाको यही बाटो हो क्या, उता जाने बाटो पनि I think Palung जाने बाटो पनि यही हो, काठमाडौँ जाने बाटो। र म पनि चाहिँ यही बाटोबाट भाटभटेनी जाँदैछु। एनिवे आज एकदम रमाइलो भयो, लाइसेन्सको फर्म सम भरियो होइन, अब मङ्गलबार बुधबार। यो चाहिँ मन्त्रालय बागमती प्रदेशको। यो चाहिँ हेटौँडा भनेको चाहिँ अब प्रदेश कार्यालय छ नि त, हो। सो त्यही भएर। र फाइनल्ली भाटभटेनी पनि नजिकै आइसक्यो, हामीबाट अलिकति नजिकै छ। एनिवे साइड लाइट देऊ, यो भाटभटेनी भइहाल्यो। एकदम दामी बाटो, एकदम दामी बाटो हो यो त। के हामी यतैबाट काठमाडौँ झरेर जाने हो?
ए भइहाल्छ नि, घर चाहिँ कहिले पुग्ने हो नि होइन?
सो फाइनल्ली भाटभटेनी हेटौँडा। मान्छेहरू चाहिँ खासै छैन जस्तो छ। सो खासै मान्छेहरू।
के हुन्छ होला है?
Your destination is on the right.
त्यो त सोधेर आइज न।
फाइनल्ली हामी चाहिँ डेस्टिनेसनमा आइसकेका छौँ र म्यापले पनि डेस्टिनेसनमा आइसकेको छ र आउने बित्तिकै पानी पनि हल्का छिटा हानिसकेको छ।
हो।
सो यो चाहिँ हेटौँडा बजारबाट अलिकति भित्र 4-5 किलोमिटर भित्र छ। सो गाइस हामी चाहिँ अहिले भाटभटेनी सुपर मार्केट हेटौँडा सपिङ गर्नको लागि। क्यामेरा त फेरि धेरै हो, त्यो क्यामेरै क्यामेरा छ यहाँ, कहाँबाट पनि भाग्न सकिन्न। एनिवे हामी चाहिँ भाटभटेनीमा छौँ र हामी यहाँबाट ससेज चाहिँ लिएर जान्छौँ कि भन्ने कुरो भइरहेछ, अब हेरौँ के हुन्छ। सो गाइज, हामी चाहिँ हेटौँडामा आएर, भाटभटेनीमा आएर बाहिर बसेर यसरी गर्मीको मजा छुट्टै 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 मजा लिँदैछौँ। भाटभटेनी हेटौँडा आइसक्रिम खाने उहाँ, आइसक्रिम खाने म पनि है। एनिवे, इन्जोय। राम्रो छ। चितवनको भाटभटेनी भन्दा यो चाहिँ अलिकति ठुलो नै रहेछ। सो गाइज, म चाहिँ अब भाटभटेनीबाट अलरेडी यहाँबाट निस्केर हिँडिसकेँ। सो यो चाहिँ भाटभटेनी एरिया भइहाल्यो र यहाँको काउन्टरहरू, आइसक्रिम एरिया। र म चाहिँ आज धेरै दिनपछि आएको, सो अलिकति रमाइलो नै फिल भयो। एनिवे, यो चाहिँ पार्किङ एरिया भइहाल्यो होइन। पार्किङ एरिया पनि ठुलो रहेछ र बिल्डिङ पनि 3 तलाको छ। र उहाँ चाहिँ के किनेर आउनुभएको? के किनेको? उहाँले नेल पोलिस किन्नुभयो। बाहिर बसेर आइसक्रिम खायो। ए, यो त बन्द गरेको रहेछ नि। यो पार्किङ एरिया, यो बोर्ड भइहाल्यो। यहाँको सेक्युरिटी दाइ, यो म र हाम्रो स्कुटी चाहिँ बाहिरपट्टि छ। इन्ट्रान्स एरियामा चाहिँ एकदम राम्रो फेसिलिटी। यो के हो? यसलाई के भन्छ अरे? गाग्रो है, गाग्रो। एकदमै हाम्रो स्कुटी कहाँ गयो? हाम्रो स्कुटी त त्यता थियो। Thank you for watching my video. Don't forget subscribe, share and comment. Thank you guys. Thank you, thank you, thank you.